ठ्याक्कै ज्योतिषी आधारमा राजा ज्ञानेन्द्रको यो 82 सालभित्र राजगद्दीमा बस्ने योग छ कि छैन होला गुरु?
यो वर्षको राजा सूर्य र चन्द्रमा जुन वर्ष लग्नमा सूर्य लग्नमा छन्, चन्द्रमा सातौँमा छन्। आमूल कूटनैतिक परिवर्तन, भाग्यको मालिक मन्त्री छन्, कर्मको मालिक राजा छन्। वर्षको परिवर्तन अथवा परिमार्जन यो दुई मध्ये एउटा त अपसम्भावित छ, कसैले रोक्न सक्दैन। आगामी वैशाख 13 गतेसम्म एक चरण छ जहाँ चाहिँ नि सामान्य त्रुटि मात्रै भयो भने पनि ठुलै क्षति हुनसक्छ, एउटा त्यो पक्ष भयो। साउनको 11 गतेदेखि भाद्र 27 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि हुन्छ। हो, यो समयभित्र अब यसले ठुलै उथलपुथल ल्याउँछ, राजनीतिक, त्यसपछि सामाजिक, प्राकृतिक दैवी प्रकोपहरू आदि कुराहरू ल्याउन सक्छ। कारण हामीले चाहेर त के हुन्छ र, संसारमा जे हुन्छ ग्रहले चाहेर हुन्छ। त यस्तो सधैँभरि पर्दैन। यस्तो अब संवत्सर पनि राम्रो, राजा मन्त्री पनि हाम्रो पक्षमा, उनको राशिले त एक दिन न एक दिन त उनलाई बाध्यता बनाउँछ नि त। विश्वलाई नै च्यालेन्ज गर्ने त को छ त भन्दा अमेरिका छ। अमेरिका राष्ट्रपति पनि वृश्चिक राशिको छ, रसिया छैन। त्यहाँको राष्ट्रपति पनि वृक्ष राशिको नेपालको हितमा छ। हेर्नुहोस् है,
राष्ट्रिय अन्तर्राष्ट्रिय सब शक्ति सबै यसपालि नेपालको हितमा छन्।
यसपालि के छ भने सबैले चाहिँ चाहेर नचाहेर नेपालको हित गर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा पनि हाम्रो लागि यो सुनौलो अवसर हो। हामीलाई भाग्यले त अवसर दियो, यस्तो अवसर दियो कि त्यो 60 वर्षपछिको अवसर भने नि हुन्छ। अब 250 वर्ष पछाडि आएको अवसर, यो संवत्सर 60 वर्ष अगाडि थियो, फेरि अहिले आयो।
यो वर्ष 60 वर्ष यताकै सबभन्दा ठुलो अवसर हो।
त्यति हौसिएर अथवा आत्तिएर केही कुराहरू भन्दिनँ, एउटा सतहमा बसेर विश्लेषण गर्छु। ढिलो भए चाँडो त्यसको परिणाम भने जस्तै आउँछ जस्तो लाग्छ। यो अवसर छ, यस्तो अवसर भरिभरि आउँदैन, फेरि पछुताएर हुँदैन, देश निर्माणमा लाग्छ। सार्वजनिक भएको जन्मकुण्डलीको हिसाबमा विगतको वर्षभन्दा यो वर्ष बलियो छ कुम्भ राशि भन्ने भनाइ छ उहाँको। र त्यसै गरी उहाँको लग्नमा मीन लग्न भनिएको छ, जसअनुसार चाहिँ अब यो एउटा राम्रोको लागि विषम परिस्थिति निर्माण हुन्छ र अब विभिन्न शक्तिहरू प्रतिस्पर्धामा उभिन्छन्, त्यसमध्ये एउटा अवसर उहाँलाई पनि प्राप्त हुन सक्छ भन्न सकिन्छ।
तपाईँले भन्नुभएको थियो राजामा सूर्य बसेको छ भन्नुभएको थियो, यो भनेको एकदम शक्तिशाली योग होइन?
नेपालको लागि चाहिँ शक्तिशाली हुन्छ, सबैको लागि शक्तिशाली त हुँदैन। किनभने नेपालको राशिलाई वृश्चिक राशि मान्दाखेरि अहिले चाहिँ यस्तो छ, दुईवटा तिनवटा कुराहरू छन्। पहिलो कुरा त के छ हजुरको भने भाग्याधिपति चन्द्रमा हुन्छन्, कर्माधिपति सूर्य हुन्छन्। तर ती ग्रह गोचरका दृष्टिकोणमा नेपाल यदि अहिले पनि केही हुन सक्दैन भने फेरि कहिले पनि केही पनि हुन सक्दैन। त्यस कारण यो त्यस्तो एउटा सुनौलो अवसर हो। यो वर्षको ग्रह गोचरले मुख्य तिनवटा आधारमा, राजा र मन्त्री चन्द्रमा र सूर्य भएको आधारमा, त्यसै गरी मेष लग्न भएर त्यसपछि त्यसको मालिक चाहिँ मङ्गल भएर चौथा बसेको आधारमा, अनि अर्को चाहिँ के छ भने मुख्यतया तिनवटा चिजहरू महत्त्वपूर्ण चाहिन्छ राजनीतिमा, जस्तो एउटा सुरक्षा, अर्को अर्थतन्त्र, अनि अर्को चाहिँ नि के हो भने अब सुशासन। अब अर्थतन्त्र त अत्यन्तै कमजोर हुन्छ यो वर्ष। त्यही कमजोर भएकै बेलामा परिवर्तनका अवस्थाहरू देखिने हुन्। तर त्यसले पनि के चाहिँ हो भने अन्त्यमा गएर सन्देश चाहिँ सकारात्मक दिन्छ, जस्तो देशको भाग्योदय हुन्छ, देशले कर्म प्राप्ति गर्छ भने चाहिँ आफूलाई आफ्नो रूपमा सक्षम उभ्याउन सक्छ। र त्यस अर्थमा चाहिँ जनचाहनाभित्र अब राजा ज्ञानेन्द्र पर्नु भयो भने त्यो अतियुक्ति नहोला। तर अब उहाँ नै ठ्याक्कै बसिहाल्नुहुन्छ। त्यो चाहिँ अब कस्तो छ भने अब त कि त बसाउनेलाई थाहा हुनु पऱ्यो कि बस्नेलाई थाहा हुनु पऱ्यो। हाम्रा ज्योतिषमा चाहिँ के छ भने उहाँको राशि अनुसार, उहाँको जन्म लग्न अनुसार विगतका वर्षहरूभन्दा यो वर्ष उहाँको लागि बढी फलिफापपूर्ण छ। किनभने उहाँको राशि अनुसार पञ्चममा बृहस्पति गएर बस्छन्, जुन चाहिँ नि त्यो बृहस्पति पञ्चमको भने चाहिँ अत्यन्तै सर्वाधिक बलियो हुन्छ, जसले गर्दाखेरि उहाँलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुन सक्छ। जसअनुसार यस वर्ष राजा सूर्य बनेका छन्, मन्त्री चन्द्रमा बनेका छन्, वर्ष लग्न मेष भएको छ। त्यसै गरी धेरैभन्दा धेरै ग्रहहरू बृहस्पतिको नक्षत्रमा छन्। वर्षमा वर्तमान समयमा नयाँ वर्ष आरम्भ हुँदै गर्दा 79, 80, 81 भनेको चाहिँ यो विसङ्गति र विकृतिको खोजबिन हो।
र 82 चाहिँ के छ भने सबै खोजबिन गरिसकेर यसको व्यवस्थापन गर्ने वर्ष हो। त्यसले गर्दाखेरि अब यो अवस्थामा राजनीतिक रूपमा उतार चढावहरू आउने, अब अलि रस्साकसी हुने, जनताहरू आन्दोलित बन्ने सम्भावनाहरू त रहन्छन्। तर जे हुन्छ राम्रोको लागि हुन्छ र नराम्रोको अवस्थाहरू कम हुँदै गएर राम्रोको अवस्था चाहिँ जागरुक हुने अवस्था हो।
अब गुरु, स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ चर्चित ज्योतिष तथा गुरु ओजराज उपाध्याय लोहनी। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अब हामी 81 साल सकिएर अब 82 सालको सुरुवातीमा छौँ। 81 सालमा विभिन्न राजनीतिक घटनाक्रमहरू भए, देशमा राजतन्त्रको पक्षमा पनि धेरै आवाज उठ्यो, गणतन्त्रको पक्षमा त्यस्तै विभिन्न उथलपुथलहरू भए। अब 82 साल सुरु भएको छ। 82 सालको राजनीतिक भविष्य कस्तो होला ठ्याक्कै नेपालको राजनीति?
अब यस्तो छ, नेपालको राजनीति भविष्यभन्दा पनि हामीले समग्रमा भन्नुपर्दाखेरि जस्तो हाम्रो वर्षारम्भ प्रत्येक वर्ष हुन्छ, जस्तो यो वसन्त ऋतुको आगमनसँगै सम्पूर्ण चिजहरू नयाँ नयाँ रुख बिरुवामा पालुवाहरू, मानिसको शरीरमा उमङ्गहरू, सम्पूर्ण चिजहरू यसले यो वसन्त ऋतुले प्रादुर्भाव गर्छ। जसअनुसार हाम्रो पूर्वीय दर्शनको ज्योतिषशास्त्र अनुसार हामीसँग माफ गर्नुहोला, महत्त्वपूर्ण दुई तिनवटा आयामहरू जोडिन्छन्। जस्तो संवत्सर परेवा, जुन दिन जे बार पर्छ त्यो दिन त्यो वर्षको राजा हुन्छन्। त्यसै गरी वैशाख सङ्क्रान्ति अथवा सूर्यले मेष राशिमा प्रवेश गर्दाको दिन समयअनुसार वर्ष लग्न र त्यो दिनको बार चाहिँ वर्षको मन्त्री बन्छन्। त्यसै गरी अनि ग्रहहरू नक्षत्रमा कहाँ कहाँ गोचर गरिरहेका छन्, यी सबै कुराहरूको बहुआयामिक एउटा सम्मिश्रणको फलित ज्योतिषको एउटा यो आधारहरू निर्माण हुन्छ। जसअनुसार यस वर्ष राजा सूर्य बनेका छन्, मन्त्री चन्द्रमा बनेका छन्, वर्ष लग्न मेष भएको छ। त्यसै गरी धेरैभन्दा धेरै ग्रहहरू बृहस्पतिको नक्षत्रमा छन्। वर्षमा वर्तमान समयमा नयाँ वर्ष आरम्भ हुँदै गर्दा वर्ष प्रवेश लग्नमा, जगलग्न भनिन्छ ज्योतिषमा, त्यहाँ चाहिँ नि बृहस्पति द्वितीय भावमा गएर बसेका छन् अनि पञ्चमी सूर्य राशिमा गएर बसेका छन्। त्यसै गरी सप्तम भावमा कूटनैतिक भावमा चन्द्रमा गएर बसेका छन्। यी बहुआयामिक हिसाबले यो वर्ष ज्योतिषीय दृष्टिकोणमा राम्रो हुन्छ। अब तर अब राम्रो त हुन्छ भन्दा भन्दै पनि फेरि के छ त भने वर्षारम्भको समय जुन छ त्यो समयमा चाहिँ नीच भएर मङ्गल ग्रह चौथा स्थानमा बसेको छ, जसले बाढी, पहिरो, रोग, भूकम्प आदि को कुरालाई प्रायोरिटी दिन्छ, प्राथमिकता दिन्छ। त्यसै गरी अब 12औं भाव वर्ष लग्नको 12औं भावमा गएर शुक्र, बुध अनि सँगसँगै शनि र राहु गएर बसेका छन्। यो हिसाबले हेर्दाखेरि के छ भने अब राम्रो त हुने भयो वर्ष 79, 80, 81 भनेको चाहिँ यो विसङ्गति र विकृतिको खोजबिन हो र 82 चाहिँ के छ भने सबै खोजबिन गरिसकेर यसको व्यवस्थापन गर्ने वर्ष हो। त्यसले गर्दाखेरि अब यो अवस्थामा राजनीतिक रूपमा उतार चढावहरू आउने, अब अलि रस्साकसी हुने, जनताहरू आन्दोलित बन्ने सम्भावनाहरू त रहन्छन्। तर जे हुन्छ राम्रोको लागि हुन्छ र नराम्रोको अवस्थाहरू कम हुँदै गएर राम्रोको अवस्था चाहिँ जागरुक हुने अवस्था हो।
अब गुरु, यतिखेर अब नेपालको राजनीतिमा राजा चाहिन्छ भनेर जनलहर निकै बढेको पनि देखिन्छ र विभिन्न ज्योतिषीय मान्छेहरूले के के आकलन पनि गरेका छन्, 82 सालभित्र राजा राजगद्दीमा बस्छन् भनिरहेका छन्। तपाईँले राजा ज्ञानेन्द्रको भविष्यवाणी पनि गर्नुभएको होला, उहाँको नक्षत्र ग्रहहरू पनि हेर्नुभएको होला। ठ्याक्कै ज्योतिषी आधारमा राजा ज्ञानेन्द्रको यो 82 सालभित्र राजगद्दीमा बस्ने योग छ कि छैन होला गुरु?
यस्तो हो, अब मैले अब राजाको जन्म कुण्डली भनेर राजालाई भेटेर राजासँग संवाद गरेर हेरेको पनि छैन। सार्वजनिक भएको जन्म कुण्डलीको हिसाबमा विगतको वर्षभन्दा यो वर्ष बलियो छ कुम्भ राशि भन्ने भनाइ छ उहाँको। र त्यसै गरी उहाँको लग्नमा मीन लग्न भनिएको छ, जसअनुसार चाहिँ अब यो एउटा राम्रोको लागि विषम परिस्थिति निर्माण हुन्छ र अब विभिन्न शक्तिहरू प्रतिस्पर्धामा उभिन्छन्, त्यसमध्ये एउटा अवसर उहाँलाई पनि प्राप्त हुन सक्छ। तर त्यसरी उहाँ ठ्याक्कै गद्दीमा बसिहाल्नुहुन्छ भन्नको लागि त जन्मकुण्डली आफैले हेरेको हुनुपऱ्यो, सबै कुरा हुनु पर्यो। तर यति कुरा के भन्न सकिन्छ भने यो वर्षका हामीले भन्दाखेरि आधारविहीन कुराहरू गर्न मिल्दैन। यो वर्षको राजा सूर्य र चन्द्रमा, जुन वर्ष लग्नमा सूर्य लग्नमा छन्, चन्द्रमा सातौँमा छन्, आमूल कूटनैतिक परिवर्तन। त्यसै गरी अनि अर्को चाहिँ के छ भने धर्म अधर्मको विषयमा सच्चा धर्मको पक्षलाई बढी बल पुग्ने, धेरैभन्दा धेरै ग्रह बृहस्पतिको नक्षत्रमा गएर बसेको हुनाले, त्यसै गरी शनि बृहस्पतिको नक्षत्रमा अथवा शनि मङ्गल गएर बृहस्पतिको नक्षत्रमा बस्नु भनेको चाहिँ एउटा मानवीय धर्म, धर्म मात्रै भनेर हामीले एउटा धर्मका जुन कुरा गरिरहेका छौँ त्यो जुनसुकै भाषामा भन्दा पनि त्यो धर्ममा अतिवाद हुनु हुँदैन। तर एउटा मान्छेले मानवीय धर्म निर्वाह गर्ने, र जो मानवीय धर्म, राष्ट्रभक्ति, देशहित, समाज कल्याणका लागि अग्रसर हुने जो कोहीलाई अवसर मिल्न सक्छ र उहाँको प्रचारित जन्मकुण्डली अनुसार त्यो अवसर उहाँलाई पनि प्राप्त हुन सक्छ भन्न सकिन्छ।
अघि तपाईँले भन्नुभएको थियो राजामा सूर्य बसेको छ भन्नुभएको थियो, यो भनेको एकदम शक्तिशाली योग होइन?
नेपालको लागि चाहिँ शक्तिशाली हुन्छ, सबैको लागि शक्तिशाली त हुँदैन। किनभने नेपालको राशिलाई वृश्चिक राशि मान्दाखेरि अहिले चाहिँ यस्तो छ, दुईटा तिनवटा कुराहरू छन्। पहिलो कुरा त के छ हजुरको भने भाग्याधिपति चन्द्रमा हुन्छन्, कर्माधिपति सूर्य हुन्छन्। भाग्यको मालिक मन्त्री छन्, कर्मको मालिक राजा छन् वर्षको। त्यसै गरी वर्ष आरम्भमा द्वितीय भावमा पञ्चमेश र द्वितीयश मालिक चाहिँ वर्ष लग्नको द्वितीय भावमा छन्। त्यसले चाहिँ के भन्छ भने बौद्धिक व्यक्तिहरूलाई सुसङ्गठित बनाएर सत्यनिष्ठा र इमानमा उभ्याउने काम गर्छ भने अर्कोतिर गएर चाहिँ अब शनिको राहुको संयोगमा चाहिँ अलिकति बदमासी गर्नेहरू अथवा चाहिँ अराजक व्यक्तिहरूलाई पनि यतातिर बढावा दिन्छ। अनि दुई थरीको एक खालको द्वन्द्वमा अनि सही र सकारात्मक र शक्तिशाली देश बन्ने अवसर प्राप्त हुन्छ ग्रहका दृष्टिकोणमा भनेर भन्न सकिन्छ।
जस्तो अब नयाँ वर्षको पूर्व सन्ध्यामै राजा ज्ञानेन्द्रले वक्तव्य पनि दिनुभएको थियो र अहिले 82 सालको अन्त्य अन्त्यतिरदेखि राजा एकदमै सक्रिय भएको अवस्था पनि देखिन्छ। उहाँले सायद अब उहाँ त हिन्दू सम्राट पनि भन्नुहुन्छ राजालाई, सायद उहाँले सबै यो ज्योतिषी आधारहरू र योगहरू हेरेर नै उहाँ सक्रिय हुनुभएको होला। अब राजाको यो सक्रियता ज्योतिषी आधारमा कसरी हेर्नुहुन्छ?
होइन, अब त्यो उहाँले हेर्नुभयो भने त्यो कुरा त उहाँलाई नै सोध्नु पर्यो। म त्यस्तो राजाको सन्निकट मान्छे पनि होइन, म जनताको सन्निकट मान्छे हो, यहाँहरूको सन्निकट मान्छे हो। इतिहासमा म लगभग लगभग 50 सालदेखि सञ्चारसँग आबद्ध, विभिन्न रूपमा आबद्ध छु। त्यसले गर्दाखेरि अब राजाको के भन्नलाई मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ। कुरा के छ भने उहाँको जन्मकुण्डली बसेर हेरे हुनु पर्यो। जुन कुरा यहाँले अब वर्षको अन्त्यतिर, वर्षको सुरुदेखि उहाँले चाहिँ सक्रियता देखाउनु भयो, त्यो त अब राजनीतिज्ञ र पत्रकारको आँखाले देख्ने कुरा भयो। किनभने यहाँ एउटा जुझारु पत्रकार, माफ गर्नुहोला, जुझारु पत्रकार एउटा युवा एकातिर अध्ययन गर्दै अर्कोतिर चाहिँ यसलाई हामी प्रयोगात्मक विषय हो। वकिल, ज्योतिषी, राजनीति, पत्रकारिता भनेको कस्तो छ भने जति अध्ययन गरिन्छ त्यति नै चाहिँ त्यसको प्रयोगात्मक अब अनुसन्धान र अध्ययन भयो भने त्यो एउटा चाहिँ नि शक्तिशाली बन्छ। र तपाईँ यो कलिलो युवाबाट यस्तो खालको एउटा प्रयास हाम्रो परिवर्तित समाजले र विशेष गरेर नेपालमा संविधानमा उल्लेखित राष्ट्रको चौथो अङ्ग पत्रकारितामा तपाईँको रुचि भएको हुनाले तपाईँले त्यस्तै खालको नै सञ्चार प्रवाह गर्नुपर्छ कि जहाँ चाहिँ हामीले पेसाको लाई बढावा त दिनुपर्छ, तर त्यसको सँगसँगै वास्तविकतातिरबाट पनि हामी लुक्नु हुँदैन।
हो।
त्यसअनुसार कुरा के छ भने अहिलेको ग्रह गोचरले चाहिँ ठ्याक्कै चाहिँ के भन्यो त भन्दा, जस्तो अब राजाले के भन्नुभयो त्यो राजासँग सोध्नुपर्ने भयो, उहाँ सक्रिय हुनुभयो भएन यहाँहरू पत्रकारहरूले नै आफूले विश्लेषण गर्ने कुरा भयो। तर मैले देख्दाखेरि चाहिँ के चाहिँ देख्छु भने सत्य, निष्ठा, इमान र राष्ट्र, राष्ट्रियता र एउटा सार्वभौम भनिएको जनताहरूले सार्वभौमिकता हासिल गर्नको लागि ग्रहले पर्याप्त मात्रामा सहयोग गर्छ। त्यसमध्ये अब अनेक मध्ये 2072 को संविधानले भनौँ, 2062-63 को जनआन्दोलनले एउटा नागरिकको रूपमा उभिएको राजालाई पनि अब आफ्नो देशप्रति एउटा नागरिकको हिसाबले चासो बढ्यो होला र उहाँले विकृति र विसङ्गति यहाँहरू जस्तै सञ्चार माध्यमहरूले भन्ने हो भन्दै गरिरहँदाखेरि उहाँलाई पनि त्यस्तो लाग्यो होला, उहाँले चाहिँ नि त्यसको चाहिँ नि हामी सुधारौँ भन्नुभयो होला, त्यो उहाँको कुरा भयो। तर मैले यति चाहिँ के भन्न सक्छु भने यो वर्षको ग्रह गोचरले मुख्य तिनवटा आधारमा, राजा र मन्त्री चन्द्रमा र सूर्य भएको आधारमा, त्यसै गरी मेष लग्न भएर त्यसपछि त्यसको मालिक चाहिँ मङ्गल भएर चौथा बसेको आधारमा, अनि अर्को चाहिँ के छ भने मुख्यतया तिनवटा चिजहरू महत्त्वपूर्ण चाहिन्छ राजनीतिमा, जस्तो एउटा सुरक्षा, अर्को अर्थतन्त्र, अनि अर्को चाहिँ नि के हो भने अब सुशासन। अब अर्थतन्त्र त अत्यन्तै कमजोर हुन्छ यो वर्ष, त्यही कमजोर भएकै बेलामा परिवर्तनका अवस्थाहरू देखिने हुन्। तर त्यसले पनि के चाहिँ हो भने अन्त्यमा गएर सन्देश चाहिँ सकारात्मक दिन्छ, जस्तो देशको भाग्योदय हुन्छ, देशले कर्म प्राप्ति गर्छ भने चाहिँ आफूलाई आफ्नो रूपमा सक्षम उभ्याउन सक्छ र त्यस अर्थमा चाहिँ जनचाहनाभित्र अब राजा ज्ञानेन्द्र पर्नु भयो भने त्यो अतियुक्ति नहोला। तर अब उहाँ नै ठ्याक्कै बसिहाल्नुहुन्छ। त्यो चाहिँ अब कस्तो छ भने अत कि त बसाउनेलाई थाहा हुनु पऱ्यो कि बस्नेलाई थाहा हुनु पऱ्यो। हाम्रा ज्योतिषमा चाहिँ के छ भने उहाँको राशि अनुसार, उहाँको जन्मलग्न अनुसार विगतका वर्षहरूभन्दा यो वर्ष उहाँको लागि बढी फलिफापपूर्ण छ, किनभने उहाँको राशि अनुसार पञ्चममा बृहस्पति गएर बस्छन्, जुन चाहिँ नि त्यो बृहस्पति पञ्चमको भने चाहिँ अत्यन्तै सर्वाधिक बलियो हुन्छ, जसले गर्दाखेरि उहाँलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुन सक्छ। त्यो एउटा पक्ष भयो। तर मुख्य कुरा चाहिँ के छ भने हामीलाई अथवा चाहिँ नि ग्रहले हेर्ने, स्वतन्त्र रूपमा हेर्ने हो, हामी सञ्चारकर्मी अथवा स्वतन्त्र पेसाकर्मीले हेर्ने भनेको हामीले हाम्रो राष्ट्र हो। तर ती ग्रह गोचरका दृष्टिकोणमा नेपाल यदि अहिले पनि केही हुन सक्दैन भने फेरि कहिले पनि केही पनि हुन सक्दैन। त्यस कारण यो त्यस्तो एउटा सुनौलो अवसर हो र तपाईँहरू जस्ता जुझारु युवाहरू जो एउटा चाहिँ नि देश र जनताको हितमा संसार प्रवाह गरेर निर्भीकताका साथ हिँड्नुभएको छ, यहाँहरूको पनि जिम्मेवारी हुन्छ कि हामीले राष्ट्रलाई सकारात्मक जुन ग्रहले त दियो, ग्रह त एउटा ताउलो हो, ग्रह एउटा के भने कुनै एउटा भाँडो हो, अब त्यसबाट चाहिँ त्यसमा पानी, आगो, अन्न, पात सबै कुरा मिलाएपछि खाद्यान्न बन्छ। भाँडो चाहिँ हामीले पाएछौँ। अब हामी सबै मिलेर चाहिँ त्यो भाँडाको चाहिँ सदुपयोग गऱ्यौँ भने एकदम मजाले मिठो खान पाउने। हामीले विदेशिँदाखेरि मुन्टो निहुराएर अब उसमा चाहिँ के अरे अध्यागमनमा हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामीलाई के गर्छ भनेर सशङ्कित हुने भन्दा नि सम्मान गर्ने सम्मको अवस्थामा जानको लागि बल पुग्ने वर्ष हो र एउटा ऐतिहासिक वर्ष बन्छ भनेर भन्न सक्छु मैले।
तपाईँले भन्नुभएको थियो भर्खरै यो वर्ष, यो 82 साल चाहिँ असत्यहरूको हार हुन्छ र सत्यको जित हुने वर्ष भन्नुभएको थियो। अब यो अवस्थामा को सत्य को असत्य, राजा सत्य गणतन्त्रवादी असत्य कि त्यो के हो खासमा?
त्यो मेरो विषय होइन, हाम्रो के भने आम जनताको विषय हो। म एउटा ज्योतिष हो, मैले यो फलानु व्यक्ति सत्य, फलानु व्यक्ति असत्य अथवा चाहिँ यो त्यस्तो त्यो त्यस्तो भन्ने मलाई कुनै अधिकार पनि छैन, गुन्जाइस पनि छैन। कुरा के हो भने सत्य भनेको जो हो, जो चाहिँ इमान्दारीपूर्वक आफ्नो काम गरेर देशलाई कर तिरेर राष्ट्र राष्ट्रियताको खातिर मेहनत गर्छ, परिश्रम गर्छ, त्यो सार्वभौम जनता हो। त्यो सार्वभौम जनताले विजय हासिल गर्छ। बस मैले यो भन्नु सक्छु। यो सत्य र त्यो सत्य भन्ने भने त राजनीतिक कुरा भयो। जहाँ लाग्छ, अब म राजावादी हुँ भने राजा सत्य भनौँला, गणतन्त्रवादी भने गणतन्त्र सत्य भनौँला, त्यो एउटा पक्ष भयो। त्यो म राजनीतिक कुरा गरिराखेको भए मैले त्यसमा पनि मैले मतलब चर्चा परिचर्चा गर्थे होला। मसँग यहाँको अहिलेको प्रश्न भनेको ज्योतिषीय हो।
हो।
ज्योतिषीय प्रश्नमा के हो भने देशभक्त, इमान्दार, नैतिकवान, सत्य र निष्ठामा उभिने र जनताको सही प्रतिनिधित्व गर्ने विश्वास, जनविश्वास जसले जित्न सक्छ त्यसैले चाहिँ राज्य हाँक्ने वर्ष हो। म त्यो मात्रै भन्छु, किनभने राजा सत्य त्यो असत्य भन्ने कुरा त आम नेपालीले फैसला गर्ने कुरा हो, म को हो र त्यो भन्ने मान्छे।
जस्तो यो 82 सालभित्र त्यस्तो कुनै व्यवस्था परिवर्तन उथल पुथलको केही ज्योतिषीय आधार देख्नुहुन्छ?
अब यो यस्तो छ, तपाईँको चाहिँ परिवर्तन या परिमार्जन अब सम्भावित छ। अब बुद्धि पुर्याउँदाखेरि परिमार्जन भएर पनि राष्ट्रहितमा लान सकिन्छ। यदि अब अहमता रह्यो, यहाँ केवल सरकार प्रतिपक्ष भन्दा पनि जनता सबै नै संयमित भएर अब हामीले राष्ट्र निर्माण गर्नुपर्छ भन्दाखेरि परिमार्जनको कुरा आउँछ, होइन भने अब त्यो अनियन्त्रित भिडबाट परिवर्तन पनि हुनसक्छ।
अगाडिको वर्ष दुई चार त्यो 2000 के अरे 80-81तिर जस्तो त्यस्तै सामान्य चल्छ कि यो वर्ष अलिकति केही विशेष छ?
होइन, यो वर्ष सामान्य चल्दैन। अर्को सामान्य भने अब कस्तो हिसाबमा हेर्ने, अर्थतन्त्रमा पनि कमजोरी अवस्था आउँछ। मुख्यतया चाहिँ के छ भने अहिलेसम्मको 79, 80, 81 3 वर्ष मात्रै के भयो भन्दा एकअर्काको आरोप प्रत्यारोपभित्र अब यहाँहरूकै सञ्चार माध्यमको भनाइअनुसार चाहिँ गलत भएकाहरू प्रमाणित भए, त्यो कसो भन्दा कानुनले हुन् नहुन् जनताको नजरमा प्रमाणित भए भनेर यहाँहरू मार्फत नै सुनेको कुराले हामीले भन्नुपर्छ हो। अब यी सबै जो जो प्रमाणित भएका छन् यिनीहरूलाई चाहिँ नि कानुनी दण्ड सजाय दिएर देशको हितमा अग्रसर हुने व्यक्तिको उदय हुन्छ भनेर भन्न सकिन्छ। यसमध्ये परिमार्जन अथवा परिवर्तन त्यो निसन्देह छ। अब त्यो बाँकी चाहिँ अब सबै तपाईँ हाम्रै हातमा कुरा हो। जनता मुख्यतः के छ भने यसको परिवर्तन र प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ मुख्य आधार भनेको चाहिँ को हो भन्दा वास्तवमा सञ्चार नै हो। जस्तै सञ्चार जगतले सत्य तथ्य ल्याइसकेपछि त्यसपछि जनता जागरुक हुन्छ, जागरुक भएपछि खराबहरूलाई फालिदिन्छ। त्यसकारण के छ भने आजको विश्व संसारमा जति ठाउँमा जहाँ जहाँ चाहिँ प्रजातन्त्रहरू छ त्यो त्यो ठाउँमा चाहिँ के छ भने यो अन्याय, अत्याचार, विसङ्गति, विकृतिको विरुद्ध आफ्नो जीव धनलाई अग्रसर बनाएर जीवनलाई नै प्राणाहुति दिन तयार भएर आउने प्रेस जगत नै हो। त्यसकारण त्यो पनि सचेत हुनुपर्ने हुन्छ। र सँगसँगै के हो भने आग्रह पूर्वाग्रह भन्दा पनि अब सबैले कमी कमजोरी सुधारियो भने परिमार्जन सहितको एउटा शक्तिशाली नेपाल निर्माण हुन्छ, क्षति कम हुन्छ, दुःखद अवस्था आउँदैन। होइन, अब म आफू मात्रै अब भइदियो भने चाहिँ अब ग्रहले त छोड्दैन, त्यस कारण क्षतिपछि मात्रै सकारात्मक बाटो लिन्छ भनेर भन्न सकिन्छ। परिवर्तन अथवा परिमार्जन यो दुईमध्ये एउटा त अपसम्भावित छ, कसैले रोक्न सक्दैन।
जस्तो अब केही समय अगाडिदेखि विभिन्न ज्योतिषहरूसँग कुराकानी गर्दाखेरिमा उहाँहरूले भनिरहनु भएको थियो 81 सालको अन्त्यतिर केही उथलपुथल हुने सङ्केत छ र 82 सालभित्रमा त जसरी पनि राजा राजगद्दीमा बस्छन् बस्छन् भन्नुभएको थियो। ज्योतिष आधारमा त्यस्तो ठ्याक्कै मिति तोकेर यो गति बस्छ, यो दिन बस्छ, बस्छन् बस्छन्, राजा राजा हुन्छन् भन्ने त्यस्तो आधार हुन्छन् र ज्योतिष विद्यामा?
हो, यस्तो हुन्छ। अब कस्तो हुन्छ भने अब सायद ज्योतिष शास्त्र अध्ययन गर्ने अनुभव गर्ने मान्छेले आधार भएरै भने होला, त्यो त आधार हुन्छ कि हुँदैन भनेर त त्यसरी नै भन्ने मान्छेलाई सोध्नु पर्यो। अब मैले चाहिँ के भन्न सक्छु भने सत्यमा आधारित राष्ट्रप्रति समर्पित, जनताप्रति जिम्मेवार व्यक्तिलाई स्थापित गर्ने ग्रह गोचरहरू 82 सालमा आए। त्यसलाई जसले समेट्न सक्छ, तपाईँले समेट्नु तपाईँ पनि हुन सक्नुहुन्छ। त्यहाँदेखि यो भन्ने छैन। एक दोस्रो कुरा होइन, योले के भन्यो भने तपाईँको चाहिँ सच्चा धर्म स्थापना, सच्चा नैतिक इमान, मानवीय धर्मको प्रयोग अनि सच्चा न्याय, सबै चिजलाई खोज्यो कि यो वर्षले।
त्यो व्यक्ति तोकिन्न, त्यहाँ ग्रहहरू।
किनभने देश चाहिँ एउटा भाग्य, देशको लागि भाग्यमानी वर्ष भएपछि त यो विकृति र विसङ्गति त देशको दुर्भाग्य हो, भने दोष त सौभाग्यतिर उन्मुख हुने भयो। त्यो हुनको लागि यो अब तपाईँको आगामी वैशाख 13 गतेसम्म एक चरण छ, जहाँ चाहिँ नि सामान्य त्रुटि मात्रै भयो भने पनि ठुलै क्षति हुनसक्छ, एउटा त्यो पक्ष भयो। त्यसपछि तपाईँको चाहिँ नि जेठ 4 गतेसम्म अर्को पक्ष छ, जहाँ राहु र शनिको छुट्टिने बेला आउँछ। अनि अर्को चाहिँ के छ भने जेठ 22 गते छ, जुन बेला मङ्गल निचबाट सिंह राशिमा जान्छ। यो तीन चरण सँगसँगै अनि साउनको 11 गतेदेखि भाद्र 27 गतेसम्म शनि मङ्गलको परस्पर दृष्टि हुन्छ। हो, यो समयभित्र अब यसले ठुलै उथल पुथल ल्याउँछ, राजनीतिक, त्यसपछि सामाजिक, प्राकृतिक दैवी प्रकोपहरू आदि कुराहरू ल्याउन सक्छौँ। यी विविध कुराको लागि हामी कति क्षति बेहोर्ने र कति संयमित हुने भन्ने कुराभित्र चाहिँ सबै जिम्मेवार हुनुपर्छ। यहाँ हामी अहिलेसम्म हाम्रो के छ भने अब पत्रकारले राजनीतिज्ञलाई, जनताले राजनीतिज्ञलाई अनि नेताहरूले एक अर्कालाई दोष मात्रै दिएर हिँडिरहेका छौँ। अब त्यसरी उन्मुक्ति प्राप्ति हुने वर्ष होइन यो, किनभने आफआफ्नो ठाउँबाट आफआफ्नो राम्रो वा नराम्रोको फल भोग्न सबै बाध्य छन्, ग्रहले बाध्य बनाउँछ। मैले त्यति चाहिँ भन्न सक्छु।
81 सालसम्म जे जे यो विकृतिहरू फैलियो, जे जे अराजकताहरू फैलियो, अब 82 सालदेखि चाहिँ त्यो अराजकताहरू परास्त हुन्छन्। अब यो देशले सुमार्ग दोहोऱ्याउँछ भन्ने हजुरको धारणा, ज्योतिषीय आधार।
मेरो भन्दा पनि ज्योतिषीय धारणा, मेरो धारणा त के हुन्छ र, मेरो धारणामा त के के हुन्छ भन्दा मलाई नै मन्त्री चाहियो होला, मलाई नै प्रधानमन्त्री चाहियो होला, आफआफ्नो धारणाको कुरो गरिरहेको छैनौँ हामी। जस्तै पत्रकारले यहाँहरूले बोल्ने भाषा भनेको जनबोली हो, हामीले बोल्ने भाषा भनेको ज्योतिष शास्त्रले निर्देशित गरेको कुरा हो। त्यही कारण हामीले चाहेर त के हुन्छ र, संसारमा जे हुन्छ ग्रहले चाहेर हुन्छ। त्यो अनुसार चाहिँ के हो भने जस्तो हामीले अब परिमार्जन गऱ्यौँ भने सानोतिनो अलिकति दुर्घटनाले मात्रै टरेर हामी समृद्धिको बाटोतिर लाग्नेछौँ। यदि गल्ती गऱ्यौँ भने अब भाद्र 27 गतेसम्म त फेरि विभिन्न खालको द्वन्द्व, आक्रमण प्रत्याक्रमणहरू प्राकृतिकदेखि लिएर राजनीतिसम्म भएर पनि फेरि जाने चाहिँ सकारात्मक बाटोमा हो। यदि अब एउटा इतिहासमा तिमीहरूले नेपालसँग सिक, जसरी हिजोको दिनमा विश्व परिवर्तन गर्नका लागि पश्चिमा साम्राज्यवादहरूले पृथ्वीनारायण शाहको उपस्थितिमा परास्त भइसकेपछिको अन्य मुलुकहरूले जसरी विभिन्न खालका क्रान्ति गर्नको लागि पृथ्वीनारायण शाहसँगबाट जुन एउटा अनुभव र उदाहरण लिएर विश्वमा एउटा ठुलो परिवर्तनको एउटा आयाम निर्माण भयो र झन्डै झन्डै त्यस्तै खालको वर्ष हो यो। यसले चाहिँ एउटा सकारात्मक परिणाम ल्याउँछ र बाटो राम्रो बनाउँछ यो ग्रह। र यस्तो सधैँभरि पर्दैन। यस्तो अब संवत्सर पनि राम्रो, राजा मन्त्री पनि हाम्रो पक्षमा। फेरि आखिर अन्त्यमा गएर त के छ भने धर्म र शिक्षा नै सबैभन्दा ठुलो आधार हो। फेरि अब हामी धर्म भन्ने बित्तिकै एउटा अमुक धर्म भन्ने बुझ्छौँ, त्यो भनेको बुझाइमा केही कमी होला सायद। धर्म पहिलो भनेको मानव धर्म हो। एक अर्कालाई निषेध होइन, एक अर्कालाई सम्मान गर्ने, एकले अर्काको पेसाप्रति अपमान नगर्ने, अनि एउटा अन्यायको विरुद्ध उभिने, न्यायको लागि प्रशंसा गर्ने, सत्य चित्त लगाएर सत्यमा आधारित कार्य गर्छ जसले, त्यो महान धार्मिक व्यक्ति हो, होइन। त्यस कारण अब त्यस्ता त्यस्ता खालका मानव विरोधी नभएर मानव हितका, मानव कल्याणकारी व्यक्तित्वहरूले चाहिँ अब एउटा चमत्कारिक तरिकाले देश बढाउने सुरुवात यस वर्ष गर्छन् भन्ने ग्रहका दृष्टिकोणमा भन्न सकिनुहुन्छ। आधार यिनै हुन्। पहिलो कुरा संवत्सर शुभ छ, दोस्रो राजा मन्त्री हाम्रो पक्षमा छन्, तेस्रो कूटनीतिमा म यहाँलाई अरू पनि जानकारी गराइदिउँ। जस्तो के हुन्छ भने आखिरमा चाहिँ आजको विश्व भनेको हामी एउटा टुक्रामा आधारित छैनौँ। के छ भने तपाईँको एउटा ठाउँमा घट्ने घटनासँग विश्व एकैछिनमा तरङ्गित हुन्छ। त्यसको चाहिँ मुख्य प्रश्रय यहाँहरूलाई दिनुपर्छ, किनभने आजको श्रव्य दृश्य चाहिँ एकछिनको छिनमै पुग्छ। अब हिजोको दिनमा कैयौँ घटना मान्छेले हामीले इन्डियाबाट चिठी 6 महिनामा पाउँथ्यौँ, आज हामी विश्वको कुनै पनि कुनामा घटेको घटनाहरू घट्दा घट्दै थाहा पाइसक्छौँ, किनभने विश्व त्यति साँघुरो भइसक्यो। त्यस अर्थमा के छ भने राजनीतिक परिवर्तनको लागि, राजनीति सही बाटोमा हिँड्नको लागि हामीलाई चाहिँ कूटनीतिक दृष्टिकोण पनि सकारात्मक चाहिन्छ। तर अब हाम्रा कूटनीतिमा चाहिँ को को छन् त, विश्वमा शक्तिशालीले कसरी के गर्छन् त, देश चलाउँछन् भनेर हामीले हेर्दै गर्दा जस्तो अहिले वर्तमानमा हाम्रा दुई छिमेकी देश, जस्तो उनीहरू व्यक्तिगत स्वार्थ, उनीहरूको राष्ट्रिय स्वार्थ फरक होला। ग्रहले सपोर्ट गर्न नसके पनि, समर्थन गर्न नसके पनि विरोधमा जान नदिने राशि वृश्चिक राशि, नेपालको हितको राशि नरेन्द्र मोदीको। अब हाम्रो र राशि चाहिँ मान्छे व्यक्ति जे पनि हुनसक्छ, इन्डियाको राजनीति हामी कुरा नगरौँ, तर त्यहाँनिर गएपछि कहाँ ज्योतिषीय आधारमा भन्ने मैले उनको राशिले त एक दिन न एक दिन त उनलाई बाध्यता बनाउँछ नि त।
ए नेपालको हितको राशि नरेन्द्र मोदी हो। ज्योतिषीय आधारमा।
अनि अरू कुरा के हुन्छ भने मान्छेले इष्टमित्र छरछिमेकी कुन बेला खोज्छ भन्दाखेरि कि दुःखमा खोज्छ कि सुखमा खोज्छ।
होइन? कतिपय अवस्थामा चाहिँ के छ भने असभ्य मान्छेहरूले सुखमा बिर्सिन्छन् र दुःखमा खोज्छन्। अब भारतको लागि यो वर्ष बढी हानिकारक छ। उसले आफ्नो दुःखलाई हेरेर पनि हामीप्रति सकारात्मक हुनुपर्ने हुन्छ। उसको राशिले पनि यहाँ सकारात्मक हेर भन्छ कि हेर भन्छ, उसले नहेरोस् के हेरोस्। अर्को छिमेकी उत्तरतिर छ, उसको छ कर्कट राशि, उसले पनि के छ त भन्दा अब नेपालमा जेसुकै होस् भनेर बस्न सक्ने अवस्था छैन। अब विश्व त फेरि अर्कोतिर गएर के छ भने विश्वलाई नै च्यालेन्ज गर्ने त को छ त भन्दा अमेरिका छ। अमेरिका राष्ट्रपति पनि वृश्चिक राशिको छ, होइन? अब आज विश्वमा आफूलाई अर्को उदयमान हिजो पनि थियो, आज पनि ऊ प्रतिस्पर्धा गर्दै आएको छ। 1991 को अवस्थामा रसिया छैन, त्यहाँको राष्ट्रपति पनि वृक्ष राशिको नेपालको हितमा छ। हेर्नुहोस् है,
राष्ट्रिय अन्तर्राष्ट्रिय सब शक्ति सबै यसपालि नेपालको हितमा छन्।
यसपालि के छ भने नेपालमा नेपालप्रति जो मान्छेले सद्भाव राख्छ, जो नेपाली जनताप्रति जिम्मेवार छ, तिनीहरूलाई कूटनीतिले पनि, कूटनीति पनि फेरि बौद्धिक कूटनीति अनि हजुरको सांस्कृतिक कूटनीति, त्यसपछि गएर तपाईँको चाहिँ अर्थ कूटनीति, सँगसँगै अर्को के छ भने राजनीतिक कूटनीति, चारै प्रकारका कूटनीतिहरू जोडिन्छन् र सैन्य कूटनीतिसम्म जोडिएर सबैले चाहिँ चाहेर नचाहेर नेपालको हित गर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा पनि हाम्रो लागि यो सुनौलो अवसर हो। अब हामी कति यसबाट फाइदा लिन सक्छौँ भन्ने कुरा चाहिँ अघि नै मैले यहाँलाई अनुरोध गरेँ कि जब चाहिँ नि ताउलो त भाग्य हो, कर्म गरिएन भने त ताउलो रित्तै हुन्छ। ताउलो त हामीलाई प्राप्त भयो, दिमाग त हामीसँग छ नि त। हामीलाई भगवान्ले भनौँ, प्रकृतिले भनौँ, हामीलाई जन्मसिद्ध दिएको चिज हो नि त। तर त्यसलाई सदुपयोग गर्छौँ अथवा दुरुपयोग गर्छौँ भन्ने चाहिँ हाम्रो, हामी कसरी त्यसलाई त्यसको प्रयोग गर्छौँ। जस्तो हरेक मान्छेसँग नकारात्मक र सकारात्मक पक्ष हुन्छ। नकारात्मक हुनेपट्टिबाट हामीले अगाडि बढायौँ। अब पहिले एउटा मान्छे भेट्दाखेरि म आज यसलाई ठिक लाउँछु भन्ने खालको हामीले सोचाइराख्यौँ भने हामी कुतर्क गर्छौँ। हामी यो मान्छेसँग केही सिक्छौँ भन्यो भने हामी सुतर्क गर्छौँ, होइन? त्यसकारण अब म त यहाँलाई अब अलिकति उमेर अलिकति सानो हुँदा यहाँको शिक्षा, यहाँको अनुभव, यहाँको दक्षता यो क्षेत्रमा अनुकरणीय होला। म पहिलोचोटि भेट्दैछु। म त के भन्छु भने तपाईँको चाहिँ अब भर्खर सिक्दै हुनुहुन्छ, पहिलो कुरा त के हुन्छ भने पत्रकारको धर्म भनेको अत्यन्तै संयमित, शान्त र सहिष्णु भाव राखेर मान्छेहरूलाई तताएर अन्टसन्ट ल्याएर त केही कमाइ होला अब आजकलको यो भ्यू बेच्ने हिसाबले, तर हामीले जनताको जनमत, जनताको जनविश्वास, जनताको सहानुभूति प्राप्त गर्न सक्दैन। एक कुरामा चाहिँ भाग्य सँगसँगै त्यसलाई सन्तुलित गर्ने कर्म हामीले गर्नुपर्छ। हामीलाई भाग्यले त अवसर दियो, यस्तो अवसर दियो कि त्यो 60 वर्षपछिको अवसर भने नि हुन्छ, अब 250 वर्ष पछाडि आएको अवसर यो संवत्सर 60 वर्ष अगाडि थियो, फेरि अहिले आयो।
यो वर्ष 60 वर्ष यताकै सबभन्दा ठुलो अवसर हो।
अनि अर्को कुरा के छ भने अन्य ग्रहहरूलाई जोड्ने हो भने त्यो पृथ्वीनारायण शाहको एकीकरण काल पनि भन्नुपर्ने हुन्छ। अब हामी त्यसलाई यसरी नबुझौँ कि भने हरेक कुराहरू युग सापेक्ष हुन्छ।
ए
त्यो बेला त्यही तरिकाले हुन्थ्यो होला विश्व कूटनीति, राष्ट्रिय एउटा एकीकरण। अब आज त कुनै लडाइँ झगडा गरेर एकीकरण त होइन, एउटा नेपालीहरू बहादुर पनि छन्, सहिष्णु पनि छन् र फेरि तीक्ष्ण पनि छन्। हो, त्यो पहिचान गराउन सक्यो विश्वमा भने त फेरि नेपाल त अर्को खालले त अगाडि बढ्छ नै। किनभने यो यस्तो भूमि हो, यो भूमि भनेको तपाईँको कस्तो छ भने सानो कुरा पनि किन उर्वर भूमि हो, सानो कुराले पनि हामीले सकारात्मक ल्याउँ भने त्यो विशाल बन्छ।
यो वर्ष
हामीले एउटा औषधि रोप्यौँ भने विशाल भएर फैलिन्छ, विष रोप्यौँ भने त कुरै भएन। यस्तो उर्वर भूमि र अत्यन्त महत्त्वपूर्ण समय र मानव कल्याणकारी वर्ष हामीले हाम्रा विगतहरूमा जे खालका यातना, दुःख, पीडाहरू भयौँ त्यसबाट मुक्ति पाउन सक्छौँ। कति हामी फाइदा लिने भन्ने कुरा चाहिँ हजुर हामी सबैको लगनशीलता ताउलो प्राप्त भयो।
तपाईँले भनेको जस्तै 60 वर्ष यताकै यो वर्ष सबैभन्दा शक्तिशाली वर्ष हो, राम्रो वर्ष हो।
संवत्सरको हिसाबले राम्रो, किनभने यो के छ भने सिद्धार्थी नाम संवत्सर हो। यसमा के भनिन्छ भने वेद, वेदाङ्ग, ध्यान, साधना, ज्ञानको चाहिँ प्रादुर्भाव गर्ने अनि अध्ययन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने भनेको भने सत्यको पथमा हिँडाउने वर्ष हो कि सत्यको। यहाँ त के छ भने सत्यको पथमा नहिँडेर दुःख पायो भने त नेपालीले। किनभने पहिलो र दोस्रो विश्वयुद्धमा अझै तपाईँको के अरे भिसी तकमाबाट विजेता भएका नेपालीहरू कुन चाहिँ विश्वयुद्ध छ नेपाली संलग्न भएर हारेको छैन, जम्मै जितेका छन्। त्यस्ता वीर गोर्खालीका सन्तानहरू संसारमा गोर्खाली भनेर गोर्खालीको टोपी देख्दाखेरि मान्छेहरू निहुरिन्थे। आज हाम्रो पासपोर्ट देखेर मान्छेहरू चाहिँ नि हामीप्रति चाहिँ त्रसित हुँदैन, यो केही माग्न आयो अथवा केही बदमासी गर्ने। किन भएको भने यो हाम्रा इतिहासलाई हामीले भुल्दै गएर हामी नवीनताको पथमा जाने भन्दै उच्छृङ्खलताको पराकाष्ठमा हामी पुगेर हो भने त हाम्रो सम्मान, हाम्रो इज्जत संसारमा विशाल थियो। कतिपय देशहरू, ठुल्ठुला देशहरूले हामीलाई त्यो ठाउँमा गएर सिधै भिसा दिन्थे हामीलाई। अनि यी सबै कुराको त्यस्तै खालको अवसर प्राप्त हुने वर्ष हो, जसले गर्दा हामी एउटा फेरि वीर गोर्खाली वर्ष हो।
अन्तर्राष्ट्रिय छवि एउटा बनाउने वर्ष हो यो।
त्यो चाहिँ अब कति हामी गर्छौँ त्यो हामीमा निर्भर पर्छ है। प्रत्येकले के हामीले घर घरबाट सुरु गर्नुपर्छ, प्रत्येक नागरिकले टोल टोलबाट सुरु गर्नुपर्छ। किनभने आखिर अन्तिम समयमा सम्पन्नता भनेको के हो भने ज्ञान नै हो, धन होइन। किनभने ज्ञान छ भने त मान्छेको सम्पन्नता आफै हुन्छ। सम्पन्नता मात्रै छ र ज्ञान छैन भने त्यो अज्ञानताले त्यो भोलि ध्वस्त हुनसक्छ। त्यसले पनि के बताउँछ भने बहुआयामिक र शक्तिशाली वर्ष हो र त्यसको जसले उपयोग गर्छ त्यसले नै राज्य सत्ता प्राप्त गर्छ।
यो वर्ष त्यति शक्तिशाली वर्ष भन्नुभएको छ। यो वर्षमा त्यस्तो कुनै परिवर्तन भएन भने सायद अब लगभग सम्भावना छैन नेपालमा परिवर्तन।
त्यो त मलाई लाग्दैन, किनभने अब त्यसपछि हामी दुईवटा अर्को लगातार आउने 2 वर्ष हाम्रो लागि प्रतिकूल छन्। त्यो 2 वर्षपछि त हामी हुन्छौँ कि हुँदैनौँ, कुन हालतमा पुग्छौँ होला। अहिले नै अब यहाँहरूकै भनाइअनुसार अवस्था कठिन छ। अनि अर्को यसमा यो वर्ष पुरै अर्को 2 वर्ष थपियो भने त के होला हालत। त्यहाँदेखि मलाई लाग्दैन त्यो हामी कल्पनै नगरौँ, कि त्यो कल्पनै गर्नुपर्ने अवस्थामा हामी हुँदैनौँ। किनभने यस वर्षले केही न केही सकारात्मक केही न केही होइन, अब हामी कति लाग्छौँ एउटा ऐतिहासिक परिवर्तन गर्ने
कर्म ग्रहले साथ दिएको छ, कर्म कति गर्छौँ भन्नेमा निर्भर हुन्छ।
त्यो चाहिँ पक्का हो।
र तपाईँले भन्नुभयो यो वैशाख महिनामा चाहिँ अलिकति थोरै केही गल्ती हुँदाखेरि पनि केही क्षति हुने वर्ष छ भन्नुभयो।
होइन यसरी हो। यो वैशाख महिनामा पनि 13 गतेसम्म एउटा भयो, अनि तपाईँको चाहिँ अब जेठ 2 गतेसम्म 4 गतेसम्म एउटा भयो, जेठ 22 गतेसम्म अर्को भयो, र तैपनि हामी ढुक्क हुन नसक्ने भनेको भदौ 27 गतेसम्म हो। त्यस पछाडि
भदौ 27 गतेसम्म चाहिँ अलिकति केही किचलोहरू नै छ।
त्यहाँ केही हुनसक्छ, किनभने शनि मङ्गलको दृष्टिमा जहिले पनि एउटा न एउटा खालका अप्रिय घटनाहरू घटिरहेका हुन्छन्। त्यस पछाडिको अवस्था राम्रो त भयो नै भयो, हामीले संयम भयो भने यी नराम्रा चिजहरूलाई हामी निस्तेज बनाएर राम्रोलाई नै लाने,
जो सत्य छ उसकै लागि राम्रो भयो, असत्यको लागि चाहिँ नराम्रो वर्ष हो।
असत्यको लागि चाहिँ नराम्रो पर्छ।
अब तपाईँले विभिन्न राजनीतिक कर्मीहरूको पनि भविष्य हेर्नुभएको होला। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, जुन अहिले 2/3 जस्तै जनमत लिएर सरकारमा हुनुहुन्छ। उहाँको सरकारको आयु यसको बारेमा के भन्नुहुन्छ?
अब हेर्नुहोस् यस्तो छ, अब यो व्यक्ति व्यक्तिको कुरा गर्दाखेरि तपाईँको चिना हेरे हुनुपर्छ। अब म पहिल्यै सञ्चार क्षेत्रमा नेपालमा जब चाहिँ नि निजी सञ्चार माध्यमहरू आए त्यति बेला सुरुमै म त्यससँग सम्बन्धित भएँ। अब सञ्चारकर्मीसँग अहिले पो अलिअलि के अरे डराउन छोडेँ। हामीले सञ्चार क्षेत्रमा प्रवेश गर्दाखेरि त सञ्चारकर्मीको नाम लिँदै चाहिँ नि राजनीतिकर्मीहरू सबै डराउँथे। त्यसकारण मेरो नेतृत्व वर्गको पहुँचमा पुगेर उहाँहरूको जन्मकुण्डली हेर्ने मसँग आधार छैन, गरेको छैन। त्यो नगरिकन मैले त्यो भनेँ भने त्यो अन्याय हुन्छ। तर के हो भने अब आमूल परिवर्तन चाह्यो भनेपछि यहाँहरूलाई नै मैले प्रतिप्रश्न गरेँ भने यहाँहरूले उठाएका प्रश्नमा त वर्तमान सरकार त जनताको हित गरेको छैन भनेर सञ्चार माध्यमहरूले भनिरहेका छन् भने यहाँ जनहित नगर्नेलाई त ठाउँ छैन भन्ने कुराले बुझ्ने एउटा कुरा भयो।
यो वर्ष राम्रो छैन,
तर वर्तमानमा सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मकुण्डली वास्तवमै आधिकारिक रूपको जन्मकुण्डली मैले हेरेको छैन। भन्नेको सुन्नेको कुरामा त के अरे मकर राशि भनिन्छ। मकर राशिको हिसाबले अहिले समय राम्रै हो, किनभने शनि सकिएको बेला साढे साती सकिएको बेला हो। फेरि अर्को सम्मानित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको पनि सुन्नमा आएको मकर राशि छ, अब उहाँको पनि बलियै हो। यी त एउटा राशिको कुरा भयो, तर एउटा राशि गौण कुरा हो, किनभने मकर राशिका मान्छे त सायद संसारभरिमा 58 59 करोड होला नि। हामीले त्यसरी हेरेर भन्यौँ भने त्यो चाहिँ कस्तो हुन्छ भने संयोगले मिल्ला कि, तर सैद्धान्तिक पक्ष त्यो गलत।
ग्रह गोचरहरू मिल्दैन।
अहिले सैद्धान्तिक पक्षमा त्यो ठिक होइन कि ग्रह गोचर त भइगयो राशिको हिसाबले। अब सैद्धान्तिक हिसाबमा मकर राशिलाई अब शनि सक्यो, तृतीय स्थानमा शनि राहु बस्यो, शक्ति छ, बलियो छ, पराक्रमशाली छ, त्यो एउटा पक्ष भयो। तर त्यस्तो त्योभन्दा बलियो अर्को राशि हुन सक्दैन। र हरेक व्यक्तिको जन्मकुण्डली राम्रोसँग हेरे हुनु पर्यो, अनि बल्ल त्यो कुरा भन्न सकिन्छ। तर यति कुरा चाहिँ के हो म भन्न सक्छु यहाँसँग भने, जस्तो देशले एउटा आमूल परिवर्तन चाह्यो, उहाँ रहनलाई त फेरि अब जनमत जनबल जित्नै पर्यो, जनताको मनोभावना उहाँले जित्न सक्नुभयो भने उहाँलाई पनि देला समयले। अब त्यसमा अब त्योभन्दा बढी शेरबहादुरजी जित्नु भने उहाँलाई देला, अझ बढी जित्नु भने प्रचण्डलाई देला। अब अहिले देखेको त उहाँहरू नै तिनवटा हो, अनि अलिअलि यसो कता कता छेउछाउमा देखेको माधव कुमार नेपाल हो। त्यसपछि अब अहिले भर्खरै अब यहाँकै भनाइअनुसार भन्यो भने सक्रिय हुनुभयो भने राजा हो। अनि यी सबैको लागि त जनविश्वास त यो कुरा वर्षको कुराले खोज्यो। अनि जनता र देशको हितमा प्रमाणित रूपले उभिनेले मौका पायो र एउटा इतिहासमा नाम लेख्यो, यो चाहिँ म भन्न सक्छु। तर प्रत्येक व्यक्तिको चिना नहेरिकन हरेक व्यक्तिको बारेमा त्यसरी हल्का टिका टिप्पणी गरियो भने त्यो शास्त्रको अपमान हुन्छ।
तपाईँले ठ्याक्कै अहिलेको राजनीतिक कर्मीहरूमध्ये कसको चाहिँ कुण्डली हेर्नु भएको छ?
मैले कसो भने त मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ, म त उहाँहरू नेता हुनु सँगसँगै म चाहिँ के अरे यता पत्रकारितामा छिरिहालेँ, आफ्नो जन्मकुण्डली आफ्नो कमजोरी कसले देखाउँछ मलाई? म त्यो नेताहरूको नजिक मान्छे नै होइन, म त तपाईँहरू जस्ता सञ्चारकर्मीको अझ भर्खरै अझै तपाईँहरू जस्ता भर्खरै एउटा सञ्चारमा केही गर्छु भनेर जाजोलेमान भएर आएको युवाहरूको, अनि राष्ट्रभक्त युवाहरूको, देशभक्त युवाहरूको को जन्मकुण्डली हेर्ने अवसर मिल्छ मलाई। उहाँ कहाँ हुन्छ, म कहाँ पुग्छु? फेरि अर्को कुरा के छ भने यो समाज यहाँले कति सिक्नु भएको छ, कति बुझ्नु भएको छ। यो समाज भनेको त आज त चाकडीवालाको समाज हो। मैले चाकडी नै गर्नु छ भने म जनताको गर्छु, म कुनै पनि नेताको चाकडी गर्दिनँ। त्यस कारण मलाई त्यो अवसर छैन
जस्तो अहिले नयाँ नयाँ आएका केही जनताले विकल्पमा रूपमा हेरेका राजनीतिक व्यक्तिहरू भनौँ, बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ, यिनीहरूको सुन्नमा आएअनुसार यसो कुण्डली केही अध्ययन गर्नुभएको छ?
छैन र यो त झन् पटक्कै छैन। उहाँहरू त भर्खर भर्खर आयो। तर कुरा के छ भने अब उहाँहरू भने अब हामीले जुन यहाँ एउटा ठाउँ ठाउँको मान्छेको भुल्का भुल्का कुरा गऱ्यौँ, अहिलेको यो परिवर्तित राजनीतिमा तपाईँको दलीय व्यवस्था जहिलेसम्म रहन्छ त्यो दलीय व्यवस्थाभित्र स्वतन्त्र रूपमा आउँदैमा सबै कुराहरू हुँदैन। उहाँहरू आफ्नै हिसाबले जनताबाट अनुमोदित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, उहाँको कामहरूले पनि सम्मान गर्न योग्य छ भनेर तपाईँहरू नै प्रस्तुत गर्नुहुन्छ, त्यो एउटा पक्ष भयो। तर अब यसले नै अघि नै जुन कुरा हामीले भन्यौँ त्यसैले बुझाइहाल्यो कि जो पनि राष्ट्रभक्त, जनप्रेमी र एउटा चाहिँ विकासप्रेमी मान्छेलाई अवसरको वर्ष हो। सबैले जो पनि
त्यसमा राजा पनि हुनसक्छ र यही अहिलेको नेताहरू पनि हुनसक्छ। तर परिवर्तन खोजिरहेको छ क्या अहिलेको नेपाली जनताले, डेलिभरी चाहिरहेको छ छिटो छिटो एकदमै।
होइन। डेलिभरी त यो नेपालीले होइन, संसारमै सबैले खोज्ने कुरै हो। किनभने आज चाहिँ नि तपाईँको यो हामी 18औँ शताब्दीमा छैनौँ, हामी 21औँ शताब्दीमा छौँ। किनभने यहाँ अहिलेको अहिले चाहिएको छ, भोलि पनि होइन। तर एउटा दुईवटा कुरा के हुन्छ भने राज्य सञ्चालन गर्नेहरूले आजको भोलि दिन नसके पनि विश्वसनीय आधारहरू जनतामा प्रस्तुत गर्न सक्नु पर्थ्यो। यहाँहरूकै भनाइअनुसार चाहिँ त्यो नसकेको बुझिन्छ। हामीले सकेको सकेन त थाहा हुन्न, तर यहाँहरूकै भनाइमा चाहिँ त्यो नगरेको भन्ने बुझिन्छ। त्यसो भएपछि के त भने समयले के खोज्यो, ग्रहले के खोज्यो त भन्दा अब देशभक्त खोज्यो, इमान्दार खोज्यो, जनप्रेमी खोज्यो। ती सबैमा प्रतिबद्धता जनाउँदा जसलाई पनि अवसर आउन सक्छ।
ग्रहहरूको स्थान यो वर्षको ठ्याक्कै अलिकति भनिदिनुहोस् न।
ग्रहहरूको स्थानभन्दा अलि बुझिनँ मैले के हो रे।
ग्रहहरू कुन कतापट्टि छन्, कसले कस्तो खालको अर्थ दिन्छ?
ए होइन, अहिले यसरी भन्दाखेरि अब तपाईँको अहिले भर्खरै चाहिँ मैले अघि नै बताएँ, यही ग्रहहरूकै कुरा गरे हो। पञ्चमेश ग्रह वर्ष लग्नको पञ्चमेश ग्रह शुक्र लग्नमा छ। एउटा उच्च स्तरीयको चाहिँ परिमार्जित परिष्कृत राजनीतिको एउटा आयाम खोज्यो भन्ने बुझिन्छ। मङ्गल चौथा हुँदाखेरि सुरक्षा संयन्त्रहरू आकर्षित हुन्छ भन्ने बुझिन्छ, कर्कट राशिमा छन्। त्यसै गरी अब शनि र राहु जेठको 4 गतेसम्म मीन राशिमा बस्छन्। अनि त्यसपछि अब चन्द्रमा त हरेक 2 दिन सर्छ। त्यसपछि अब अहिले भर्खरसम्म त बुध छ, शुक्र छ, शनि र राहु मीन राशिमा छन्, यो उत्तर दिशाको राशिमा छन्। अनि त्यसै गरी अब के अरे पूर्व दिशाको राशिमा अब आजसम्म अहिले बिहानसम्म चन्द्रमा अब दक्षिण दिशातिर जान्छन्, यो त चन्द्रमा चाँडै जान्छन्। राहु अहिले चाहिँ कहाँ छन् भन्दा मीनमा छन्, ती पनि उत्तर दिशामा छन्। यी सबैले चाहिँ के खोजिराखे भने यो पहिलो जेठ 4 गतेसम्म चाहिँ विकृति र विसङ्गतिलाई पनि अलिकति तनाव भएर उद्धृत हुने, अनि सत्यनिष्ठा र इमान, नैतिकता र काम कर्तव्यप्रति वफादार र जिम्मेवार बन्नेलाई पनि अलिकति आँट प्रदान गर्ने समय हो। र दुवै थरीले संयम अपनायो भने परिमार्जनले निकास प्राप्त हुन सक्छ, नभए परिवर्तन ल्याउँछ।
तपाईँले विगतको वर्षहरूमा पनि यसै गरी नै सायद देशको भविष्य हेर्नुभएको थियो होला। हजुरले हेरेको भविष्य अनुसार त्यो राजनीतिक उथलपुथल केही परिवर्तनहरू भए अघिल्लो वर्षहरू?
होइन, अब यस्तो हो, मैले त अब हरेक ज्योतिषीलाई यहाँले गएर सोध्नुभयो भने के भन्छ भने मैले सबैभन्दा पहिले गराएँ, मैले भने यो भयो भने त्यो मेरो काम होइन, त्यो त तपाईँहरू जस्तो पत्रकारको काम हो, अरूले हेर्ने भने भयो कि भएन भने म त मैले गरेको कुरो राम्रो भनिहाल्छु नि। हामीले ग्रहको सम्भावनाहरूलाई देखाउने हो। एउटा ग्रहको अवस्थाहरूले यो यो कुराले यस्तो भन्छ भनेर देखाउने हो। त्यसपछि हामी को हो र आफ्नो कुरा आफैले भन्ने, त्यो त अरू आम नागरिकले भन्ने कुरा हो। मलाई लाग्छ त्यति हौसिएर अथवा आत्तिएर केही कुराहरू भन्दिनँ, एउटा सतहमा बसेर विश्लेषण गर्छु, ढिलो भए चाँडो त्यसको परिणाम भने जस्तै आउँछ जस्तो लाग्छ। तर त्यो मैले भन्नु त्यो अत्युक्ति हुन्छ, अरूले नै भन्नुपर्छ।
तपाईँले अन्तर्राष्ट्रिय भविष्यहरू पनि हेर्नु भएको छ, सायद बाहिरतिर अरू अरू देशहरूमा त यसै गरी भविष्यवाणी सायद हुँदैन पनि होला ज्योतिषी आधारमा। उनी
अनि अब यस्तो हो, ज्योतिषीय शास्त्रको कुरा गर्ने हो भने हाम्रो पूर्वीय ज्योतिषहरू प्रखर रूपमा चलेको भनेको नेपाल र भारतमा, जहाँ जे छ त्यहाँ त्यही हुने हो।
हो।
बाहिर पनि ज्योतिष नभएको होइन, जस्तो तपाईँको चाहिँ नि अमेरिकामा पनि छ, तर उनीहरूको पनि भविष्यवाणी नहुने होइन, तर उनीहरूको भविष्यवाणी गर्ने तरिकाहरू अलग छन्, हाम्रो अलिकति अलग छ। फेरि अब हाम्रो के छ भने सानो ठाउँ छ, हामी हरेक क्षेत्रका हरेक विषयमा धेरैभन्दा धेरै मान्छे छौँ। हामी चाहिँ स्वस्थभन्दा अस्वस्थ प्रतिस्पर्धाहरू गर्ने, को अगाडि दौडिने भन्ने हुन्छ, अन्तको मान्छेलाई फुर्सदै छैन। ज्योतिष त मैले घुमेका देशहरूमा तपाईँको कस्तो छ भने जापानमा त तपाईँले दिनभरि हिँड्नु भने 100-150 जना ज्योतिष तपाईँले बाटोमा पाउनुहुन्छ, त्यति ज्योतिष हुन्छन्। संसारको विकसित देशै हो, तपाईँको संसार विकसित नहुँदै 5000 वर्ष अगाडि नै विकसित भइसकेको देश हो जापान। त्यहाँ तपाईँले प्रशस्त ज्योतिषहरू भेट्नुहुन्छ। उनीहरू कुन तरिकाले ज्योतिष हेर्छन् त्यो म भाषा नजान्ने भएले म त्यो जान्न सक्दिनँ, तर उनीहरू कहाँ प्रशस्तै ज्योतिषहरू भाग्य हेराउनुको लागि सडकमै हुन्छन्। अब तपाईँको युरोपका पनि मैले घुमेका 8-10 वटा मुलुकमा पनि ज्योतिषहरू छन्। जापान जस्तो बाहिरै बाटामा बसेर देखिँदैन, ज्योतिषहरू छन्। अमेरिकामा पनि छन्। अनि अब मैले घुमेको देशहरू यिनीहरू अस्ट्रेलियामा पनि छन्। तर के छ भने फरक फरक छ। जस्तो हाम्रो पूर्वीय दर्शनको पूर्वीय विधि विधानबाट ज्योतिषलाई धेरैभन्दा धेरै हेरिने र व्याख्या गरिने भनेको नेपाल र भारत हो।
हो,
अनि अब त्यहीँ बढी जहाँ चाहिँ के छ भने यसलाई मध्यकालीन होइन, हिन्दू धर्ममा होइन थिएन, यो निरपेक्ष इन्डिपेन्डेन्ट थियो।
ज्योतिषी कुरा चाहिँ हिन्दू धर्ममा बढी।
मध्यकालीन युगमा ल्याएर चाहिँ के गर्यो भने त्योभन्दा पहिले ज्योतिषले धर्म, ज्ञान, विज्ञान, नीति निर्माण सबै कुरालाई ज्योतिषले चाहिँ निर्देशन गर्थ्यो। मध्ययुगमा आएर चाहिँ अलिकति धार्मिक अतिवादीहरूले यसलाई चाहिँ धर्ममा जोडिदिए। ज्योतिष धर्मसँग मात्रै जोडिएको चिज होइन। पूर्वीय दर्शनभित्र प्रचलनमा आएको पहिलो नै पूर्वीय दर्शन, पहिलो नै ज्योतिष भएको हुनाले हाम्रो छवटा शास्त्रमध्ये षट्शास्त्रमध्ये नेत्र भन्छ, जो नेत्रम ज्योतिषम भन्छ, आँखाको रूपमा भएको हुनाले यसले सबै खाने भयो भनेर अनि के भने धर्ममा ल्याएर जोडिदिए। जसरी अहिले तपाईँले कुरा गर्दै जाँदा अब यहाँलाई कति अनुभव छ, मान्छेहरू धेरैभन्दा धेरै चाहिँ कुरामा ज्योतिषीले नै आक्रमण गरे हुन्छ नि। किन गरे भने यसमा शक्ति भएर हो, होइन? ज्योतिषीहरूप्रति चाहिँ
एउटा कुरा पनि छ क्या, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा पनि ज्योतिषलाई साथमा लिएर ज्योतिषले जे जे भन्यो त्यही मार्गनिर्देशन अनुसार काम गरेका थिए। सो कारणले पृथ्वीनारायण शाह सफल भए भन्ने कुरा पनि छ।
होइन त्यो भन्दा नि हामी त्यो त पृथ्वीनारायण शाहको त कुरा अस्ति हो। हामी जयस्थिति मल्लको 13औं शताब्दीको कुरा गऱ्यौँ भने त्यहाँ ज्योतिषीको प्रशस्तै कुराहरू छन्। अझ त्योभन्दा बढी हामी राजा मानदेवको 5औं शताब्दीमा गयौँ, राजा मानदेवको बेलामा भने पनि त्यहाँ ज्योतिष छ। हामी पौराणिक इतिहासको कुरा छोडिदिउँ, महाभारतकालको कुरा छोडिदिउँ। महाभारतमा त यहाँहरू सबैले अब इन्डियाले चमत्कार गर्यो, त्यो अब लामो सिरियलवाला महाभारत बनाइदियो। त्यहाँ चाहिँ नि अब वनवासको बारेमा ज्योतिषीय कुरा भएको छ, त्यहाँ भगवान् कृष्णसँग संवादमा ज्योतिषीय कुरा भएको छ। त्योलाई हामी कथै मानिदिउँ, राजा मानदेव त कथा होइन, होइन? अब तपाईँको तिब्बतमा अझै पहिले अलिक पुरानै छ पार्खाशास्त्र भन्ने छ, जहाँ चाहिँ नि त्यहाँ हामी 12वटा राशि लग्न भन्छौँ, त्यहाँ 12वटा लो भन्छ। अनि त्यस कारण संसारमा ज्योतिषशास्त्र भन्ने बित्तिकै के छ भने यो मानव जातिको उत्पत्ति सँगसँगै जब मान्छे एउटा चाहिँ नि सचेत र क्रियात्मक रूपमा आयो, यो प्रखर रूपमा चलिरहेको छ।
हामीले पृथ्वीनारायण शाह त त्यो अस्तिको कुरा भयो नि, त्यसलाई हामीले अझ यति के भन्नु, तपाईँ ठुल्ठुला कुराहरू गर्दाखेरि तपाईँको चाहिँ नि पाश्चात्य मुलुकहरूमा पनि ज्योतिषकैबाट प्राप्त उपलब्धिबाट चमत्कारिक गरेका कुराहरू उनीहरूले ल्याउँदैनन्, तर आखिर चाहिँ यहीबाट छ कि वेदका मन्त्रहरूबाट आगो निस्किन्छ भन्ने मन्त्रबाट उनीहरूले त्यहीलाई बिजुलीमा पानीमा घुमाएर निकाले। सबै त के छ भन्दा तपाईँको हामीले यसलाई गलत व्याख्या गऱ्यौँ, व्यक्तिगत स्वार्थमा बढी यसलाई अभिप्रेरित गऱ्यौँ, तर शास्त्र भन्ने चिज त तपाईँको प्राचीन हो नि त, ज्योतिष त विज्ञानै हो नि। त्यसमा चाहिँ यहाँ हुने यहाँ नहुने भनेर कसले कसरी चलाउँछ भन्ने कुरा, जस्तै तिब्बत लगायतका अब मङ्गोलियन क्षेत्रतिर गयो भने यतातिर गएर पार्खा शास्त्र चलाउँछन्। अब अमेरिकामा गयो भने उनीहरू चाहिँ नि आफूलाई चाहिँ नि सोलार सिस्टम भन्छन्। हामी चाहिँ यहाँ चाहिँ हामी सोलार र मुन भनेको सूर्य र चन्द्रमा दुवैलाई मिसाएर हेर्छौँ। त्यस कारण अलिक सूक्ष्म चाहिँ नेपाल भारतमा छ, तर ज्योतिषशास्त्र आजको पृथ्वीनारायण शाहको कुरा नगरौँ हामी, यो धेरै ऐतिहासिक हो।
गुरु, अब अन्तिममा अब परिवर्तन चाहने नेपाली जनता, अहिलेको राजनीतिक कर्मी र राजालाई के सन्देश दिन चाहनुहुन्छ ज्योतिषी आधारमा?
अनि मैले त त्यो भन्दा नि ज्योतिषीय आधारमा त ग्रहले अवसर दिएको छ, तर एउटा मानवता, एउटा स्वतन्त्र नागरिक पनि मान्छे म भयो भने म के भन्छु भने हामीले कसैले जित्ने वा हार्नेले अर्थ राख्दैन। हामीले हारे पनि हुन्छ, जिते पनि हुन्छ, तर देशले चाहिँ जित्नुपर्छ, हार्नु हुँदैन। त्यसकारण हामी जित्नतिर नलागौँ, देश जिताउँ र एकअर्कालाई निषेध गरेर होइन, सहमत र सहकार्यमा राष्ट्र निर्माणमा एकताबद्ध भएर जसरी हिजो भौगोलिकता गर्दा पृथ्वीनारायण शाहको नेतृत्वमा आम नेपालीहरूले नेतृत्व मात्रै उहाँले गरे हो भने त लड्या त नेपाली नै हुने त, लडेर भारतीयसम्म आइपुगेको पश्चिमी साम्राज्यवादलाई परास्त गरेर ऐतिहासिक रूपमा रहेको नेपाललाई गोर्खालीले प्रयत्न गरेर नेपाल गोर्खा किन नभने नेपाल बनाएर राखेका छन्। त्यो नेपाल हामी कायम राखौँ, किनभने विश्व आज आक्रमित छ, चलायमान छ र आत्मनिर्भरतातिर कमसेकम खोले खानेसम्मको हामी पैसा झोलामा बोरामा हाल्ने होइन कि हामी चाहिँ सके बोरामा अन्न नभए पनि हामीले झोलामा अन्न चाहिँ आफ्नै आफ्नै उत्पादनले खोलेसम्म खान सक्ने वातावरण बनाएर राख्यौँ भने अर्को पुस्ताले यसलाई प्रगति गर्ला, उन्नति गर्ला। यो यस्ता अवसर हो, सधैँभरि आउँदैन, यसलाई दुरुपयोग होइन, सदुपयोग गरौँ, राष्ट्र निर्माण गरौँ। सञ्चारकर्मीले सञ्चार जगतबाट, कृषि क्षेत्रकाले कृषिबाट, कानुन क्षेत्रकाले कानुनबाट, कानुनी राज्य, अनि अब धर्मका क्षेत्रहरूले पनि अतिरञ्जित र अतिवादी नभएर एउटा मानवतावादी धर्मलाई अपनाएर समाजलाई हिजोको दिनमा जस्तो स्वाभिमानी थियौँ हामी, त्यही स्वाभिमानतातर्फ उभ्याउने प्रयास गरौँ। त्यो गरेर हुने हो, किनभने हाम्रो देश त्यति ठुलो पनि छैन, त्यति धेरै सङ्घर्ष पनि गर्नु पर्दैन। हामीले 5 वर्ष मात्रै, अब मलाई लाग्छ म यहाँ मार्फत यति चाहिँ भन्न चाहन्छु, अब 5 वर्ष हामी नेपालीले लगभग लाग्छ मलाई, झन्डै हामी 80% नेपालीहरूले 5 वर्ष कपडै नकिने पनि पुग्ने त जम्मा भइसक्यो होला, होइन। यस्तै अरू विविध कुराहरू छन् जसलाई चाहिँ हामी आयात कम निर्यातको बाटो हेरेर आत्मनिर्भरतातिर अग्रसर बन्यौँ भने 5 वर्षमा हामी कायापलट गर्न सक्छौँ। किनभने सानो मुलुक छ, कति छ र हाम्रो जनसङ्ख्या भनेका 3 करोड हो, हामीसँग अब बढी भए 2 करोड होला, एक करोड त बाहिरतिर हुन लागिसक्यो, त्यो ल त्यसलाई पनि छोडिदिउँ, अझ बढी नै होला, 2.5 करोड जनता होला। 2.5 करोड जनताले आत्मनिर्भरता बन्नको लागि धेरै ठुलो सङ्घर्ष गर्नु पर्दैन, किनभने हामीसँग सबै खालका अवसरहरू पनि छन्, किनकि हामीसँग त्यही खालको जमिन पनि छ, त्यही खालको वातावरण पनि छ, त्यसको उपयोग गरौँ। अनि गाली गरेर जवाफदेही भइन्न, पहिले आफूमा अवगुण के छ त्यो खोजौँ, अनि अर्काको अवगुण आफै पत्ता लगाइहाल्छ। किन आफू सही बाटोमा हिँडेपछि कति दिन मान्छेले अपराधमा जितेर हिँड्छ र। त्यस कारण सहिष्णु बनाउँ र यो अवसर छ, यस्तो अवसर भरिभरि आउँदैन, फेरि पछुताएर हुँदैन, देश निर्माणमा लागौँ। यति हो म यहाँ मार्फत भन्न चाहने र यहाँ स्वयंलाई पनि त्यही भन्छु, के भने पहिले त हामी सहिष्णु बनाउँ, सकारात्मक हिसाबले सहिष्णु भएर सद्भावपूर्ण वाणी बोल्ने गरौँ र त्यसरी गयौँ भने के हुन्छ भने प्रत्येक व्यक्ति रिसाउँदाखेरि उसले हरेक क्षेत्रमा नकारात्मक काम गर्छ। तपाईँसँग कसैले, तपाईँ आज मसँग द्वन्द्वमा जानुभयो भने भरे विवाहित हुनुहुन्छ, तपाईँ घरमा गएर श्रीमतीसँग झगडा पर्छ, श्रीमतीसँग झगडा परेकै कारणले छोराछोरीको चाहिँ तपाईँको त्यो पढाइ तल झर्न सक्छ।
त्यसपछि त्यहाँ टोलमा चाहिँ तपाईँको झगडा पर्न सक्छ। किन यो त सुरुवाती यो व्यक्तिले गर्ने हो नि त। त्यस कारण हरेक व्यक्तिले त्यो खालको सोच राखेर अब हामी राष्ट्र निर्माण गर्ने भन्नेतिर लाग्यो भने समयले प्रशस्त मौका दिएको छ, त्यही उपयोग गरौँ भन्दै यहाँहरू सबैलाई म त्यही अनुरोध गर्छु। आम दर्शकलाई देश विदेशमा पनि, विदेशमा उनले सके स्वदेशै फर्क्यौँ, नभए देश निर्माण गर्नलाई के कस्ता योगदानहरू पुर्याउन सकिन्छ, कस्तो लगानी यहाँ गर्न सकिन्छ, सुरक्षाको वातावरण सरकारले बनाओस्, लगानी गर्न आफ्नो मातृभूमिमा उहाँहरू पनि अग्रसर बनुन्, यही कामना गर्छु। अरू त के भन्नु छ।
हस्त गुरु, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन मौका दिनुभयो। यहाँको उत्तरोत्तर प्रगतिको कामना, जाँदा जाँदै ढिलै भए पनि नव वर्षको शुभकामना यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु। नमस्कार।
नमस्कार।